के साथीहरू, तपाईले पनि टिकटकबाट पैसा कमाउनु भएको छ? तपाईहरू लाइभ बसेर तपाईहरू चाहिँ पैसा डलर तपाईहरू चाहिँ अब कमाउनु भएको छ र तपाईको चाहिँ ब्यालेन्समा छ टिकटक एकाउन्टमा। र साथीहरू, तपाईले चाहिँ यसलाई विथड्र गर्न चाहनुहुन्छ। अब तपाईहरू चाहिँ अब बैंकमा विथड्र गर्न सक्नुहुन्छ, तपाईले चाहिँ पेपल एकाउन्टमा तपाईहरू चाहिँ विथड्र गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ पाइनियर एकाउन्ट बनाएर तपाईहरू चाहिँ विथड्र गर्न सकिन्छ। र साथीहरू, आजको यस भिडियोमा तपाईहरूले चाहिँ यही रिलेटेड तपाईहरूले चाहिँ म गाइड गर्नेछु कसरी हामीले चाहिँ विथड्र गर्ने। एकदमै सजिलो प्रोसेस छ, एकदमै सिम्पल प्रोसेस छ। तपाईहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने साथीहरू 100% तपाईहरू चाहिँ सिक्न सक्नुहुन्छ कसरी हामीले चाहिँ विथड्र गर्न सकिन्छ। र साथीहरू, नयाँ आउनु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी हाल्नुहोला। मैले तपाईहरूको लागि डेली यस्तै किसिमको मैले चाहिँ कन्टेन्टहरू, यस्तै किसिमको भिडियो म आफ्नो युट्युब च्यानलमा अपलोड गरिराखेको छु। र साथीहरू, हामीले चाहिँ कसरी विथड्र गर्ने, हामीले चाहिँ पाइनियर एकाउन्ट बनाउनु पर्ने हुन्छ, एउटा भेरिफाइड पाइनियर एकाउन्ट। हामीले चाहिँ अब पाइनियर एकाउन्ट पनि बनाउँदा हुन्छ र हामीले चाहिँ अब पेपल एकाउन्ट पनि हामीले चाहिँ बनाउँदा हुन्छ। र हामीले चाहिँ अब बैंकमा हामीले चाहिँ विथड्र गर्नको लागि हामीले चाहिँ 50,000 हामीले चाहिँ फलोवर्स हुनु पर्यो, अनि मात्रै तपाईँको चाहिँ डाइरेक्टै टिकटकको पैसा तपाईँको चाहिँ नेपाली बैंकमा जान्छ। र साथीहरू, म तपाईँहरूलाई चाहिँ विथड्र गरेर तपाईँहरूलाई चाहिँ म देखाउँछु र तपाईँहरूलाई चाहिँ गाइड गर्नेछु र तपाईँहरू पनि सेम प्रोसेस गर्नुहोला, तपाईँले पनि मजाले विथड्र गर्न सक्नुहुनेछ।
विथड्रको लागि साथीहरू अब तपाईले चाहिँ टिकटक एकाउन्टमा जानुपर्ने हुन्छ जुनमा तपाईको चाहिँ ब्यालेन्स छ। र यहाँ मैले चाहिँ आफ्नो टिकटक एकाउन्टमा आएँ र तपाईलाई चाहिँ प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ। सुरुमा हामीलाई चाहिँ आफ्नो अब ब्याङ्क, आफ्नो पाइनियर एकाउन्ट अथवा तपाईले चाहिँ आफ्नो पेपल एकाउन्टलाई तपाईले चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। तर नेपालमा चाहिँ त्यो चाहिँ अब लागू भएको छैन। तपाईले चाहिँ ब्याङ्क एड गर्न सक्नुहुन्न। तपाईले चाहिँ अब 50,000 भन्दा माथि छ फलोवर्स अनि मात्रै तपाईले चाहिँ ब्याङ्क एड गर्न सक्नुहुनेछ। र साथीहरू अब हामी चाहिँ अब पेपल अथवा हामीले चाहिँ पाइनियर एड गर्न सकिन्छ। यहाँ चाहिँ थ्री लाइनमा जानुहोला। थ्री लाइनमा गएर साथीहरू अब तपाईले चाहिँ यहाँ ब्यालेन्समा क्लिक गर्नुपर्ने हुन्छ। ब्यालेन्समा क्लिक गरेपछि साथीहरू यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ मेरो चाहिँ यति रहेको छ। यहाँ क्लिक गर्नुहोला भ्यूमा। भ्यूमा क्लिक गरेपछि अब तपाईले चाहिँ अब मैले चाहिँ यहाँ क्लिक गर्छु र मैले चाहिँ अलरेडी सेटअप गरिसकेको छु र तपाईहरू पनि सेटअप गर्न सक्नुहुनेछ। कसरी सेटअप गर्ने त्यो पनि तपाईलाई चाहिँ म भन्नेछु। विथड्रमा क्लिक गर्नुहोला र तपाईको चाहिँ त्यहाँ पेमेन्ट मेथड तपाईको चाहिँ यहाँ आउँछ, एड पेमेन्ट मेथड। र मैले यहाँ चाहिँ तपाईहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ पाइनियर एकाउन्ट मैले चाहिँ यहाँ क्लिक गरेको छु, राखेको छु। र तपाईले चाहिँ यहाँ अब मैले चाहिँ पाइनियर पनि एड गरेको छु र मैले चाहिँ पेपल पनि एड गरेको छु। तर साथीहरू मैले चाहिँ अब पाइनियरमा चाहिँ अब यो पेमेन्ट लिँदिनँ, जुन तपाईले हेर्नुभयो यसले चाहिँ $1 कति मेरो चाहिँ छ त्यो मैले चाहिँ चुज गर्छु आफ्नो यो चाहिँ पेपल। अब यसको पनि तपाईहरूले चाहिँ हल्का म भनिदिन्छु। अब तपाईले चाहिँ पाइनियरमा लिनुभयो भने तपाईले चाहिँ अब कति अब बिजनेस डे तपाईको चाहिँ एक दिन लाग्छ अनि तपाईको चाहिँ अब सर्भिस फी तपाईको चाहिँ 2% तपाईको चाहिँ म्याक्सिमम तपाईको चाहिँ काट्छ। यदि तपाईले चाहिँ पेपलबाट तपाई चाहिँ लिनुभयो भने तपाईको चाहिँ यहाँ सर्भिस फी 1.5% तपाईको चाहिँ लिन्छ। हामीलाई अब सबैभन्दा सस्तो रहेको छ हाम्रो चाहिँ अब पेपलै रहेको छ। मैले चाहिँ यहाँ पेपल चुज गरेँ र पेपल चुज गरेपछि मैले चाहिँ यहाँ चाहिँ कन्फर्म गरिदिन्छु। र साथीहरू तपाईले चाहिँ पेपल एड गर्नुभएको छैन भने तपाईले चाहिँ यहाँबाट एड मेथडमा तपाईले गएर पेपल तपाईले चाहिँ एड गर्नुपर्ने हुन्छ है, पेपल एकाउन्ट। र मैले चाहिँ कन्फर्म गरिदिएँ, यो चाहिँ एड भइसक्यो मेरो पेपल। र साथीहरू मेरो अहिले टिकटक एकाउन्ट मेरो चाहिँ रहेको छ $1.64, $1.64 नै म चाहिँ विथड्र गर्छु। र तपाईको चाहिँ यो मेरो एकाउन्टमा यो चाहिँ आउँछ 0.98 आउँछ। र मैले यो चाहिँ अब विथड्रमा क्लिक गरिदिन्छु र यो चाहिँ यहाँ कन्फर्म गरिदिन्छु र यहाँ मेरो चाहिँ यो विथड्र भइसक्यो। र तपाईको चाहिँ यो बिजनेस डे तपाईको चाहिँ एक लेखेको थियो, तपाईको चाहिँ एक दिन, त्यो अब एक दिन त लाग्दैन, तपाईको चाहिँ अब 1 घन्टा 2 घन्टा तपाईको चाहिँ 3 घन्टासम्म तपाईको चाहिँ लाग्न सक्छ। र मैले यहाँ चाहिँ अब भ्यू ट्रान्जेक्सन डिटेल्समा गएर यहाँ तपाईहरू चाहिँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो प्रोसेसिङमा छ। र म ब्याक गर्छु, यहाँ 00 भइसकेको होला, 00 यहाँ चाहिँ भइसकेको छ। र साथीहरू अब म तपाईहरूलाई चाहिँ पेपलमा पनि म तपाईहरूलाई चाहिँ देखाउँछु। पेपलमा अहिले चाहिँ त्यो गएको हुन सक्दैन। अब तपाईँको चाहिँ 1-2 घन्टापछि तपाईँको चाहिँ त्यो पेपलमा जान्छ। त्यसपछि म फेरि तपाईँहरूलाई चाहिँ म यो भिडियो सो गर्छु।
र साथीहरू, मेरो चाहिँ यो पेपलमा फाइनली मेरो चाहिँ आइसकेको छ। यहाँ म्यासेज हेर्न सक्नुहुनेछ। र मैले यहाँ चाहिँ पेपल आइडी यहाँ चाहिँ क्लिक गरेँ र तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू, मेरो चाहिँ 1.62 मेरो चाहिँ यहाँ डलर आइसकेको छ। हेर्न सक्नुहुनेछ यहाँ 1.62। मैले चाहिँ अब यो चाहिँ अलिकति मेरो चाहिँ रहेको थियो। सो गाइज, हामीले चाहिँ यसरी विथड्र गर्न सकिन्छ। अब तपाईँले चाहिँ नेपालको ब्याङ्कमा कसरी विथड्र गर्ने यो तरिकाको तपाईँ चाहिँ भिडियो चाहनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला कि अब मैले चाहिँ यो पेपलको ब्यालेन्स कसरी नेपाली ब्याङ्कहरूमा म ल्याउन सकिन्छ, कुन प्रविधिबाट ल्याउन सकिन्छ। तपाईँहरू चाहिँ कमेन्ट बक्समा एउटा चाहिँ छोटो मिठो कमेन्ट छोडिदिनु होला। म नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाहिँ बनाउने छु र बताउने छु तपाईँहरूलाई चाहिँ। हस्त, धन्यवाद।
साथीहरू, हामीले चाहिँ विथड्र यसरी नै गर्न सकिन्छ। तपाईँहरूले चाहिँ यो भिडियो कस्तो लाग्यो, तपाईँहरू चाहिँ आफ्नो प्रतिक्रिया तपाईँहरू चाहिँ कमेन्ट बक्समा दिनुहोला। र साथीहरू, तपाईँहरूको लागि मैले चाहिँ डेली यस्तै किसिमको भिडियोहरू बनाइराखेको हुन्छु र आशा राख्छु साथीहरू तपाईँलाई चाहिँ यो भिडियो एकदमै राम्रो लागेको होला। र साथीहरू, तपाईँले चाहिँ आफ्नो कमेन्ट र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु ताकि उहाँहरूले पनि यसरी विथड्र गर्न सकोस्।